निःशुल्क शिक्षामा यहाँहरूलाई स्वागत छ। सबै कुरा निःशुल्क नै छ, तर मात्र एउटा शर्त, च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला ल। अनि 100 सब्सक्राइबर त यहाँहरूले पुऱ्याइसक्नु भएको छ। अब ब्याचलरको यो दोस्रो वर्षको इक्जाम सकिने बित्तिकै म यहाँहरूलाई त्यसको एनाउन्स गर्नेछु। अब चाहिँ टार्गेट 500 को। यदि यहाँहरूले जेन्युन सब्सक्राइबर, जसलाई चाहिँ विद्यार्थी मध्येबाट जसले चाहिँ यसलाई पढेर लाभ लिनुभएको छ, कमेन्ट गर्नुभएको छ, सेयर गर्नुहुन्छ ठाउँ ठाउँमा आफ्नो सोसियल मिडियाहरूमा, अनि लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भने उहाँहरू मध्येबाट 5जनालाई, 500 को पुगेको उपलक्ष्यमा 5जनालाई चाहिँ 100 रुपियाँको मैले रिचार्ज उपलब्ध गराउनेछु। त्यसको लागि फटाफट यहाँहरूले 500 सब्सक्राइब चाहिँ हिट गर्नुहोला। त्यसै गरी यदि यहाँहरूले 500 हिट गर्नुभयो र मैले 500 रुपियाँ बाँडिसक्यो भने फेरि 1000 सब्सक्राइबर पुऱ्याउनु भयो भने 1000 को चाहिँ 10जनालाई मैले चाहिँ एक एक सयको रिचार्ज उपलब्ध गराउनेछु। यो अफरहरू यहाँहरूले जति मलाई पछ्याउनुहुन्छ, जति हौसला दिनुहुन्छ, उति नै यहाँहरूले चाहिँ पाउनुहुनेछ। अनि त्यसपछि सिधै म चाहिँ 5000 को चाहिँ मैले गराउनेछु है। त्यो 5000 सब्सक्राइब पुगेपछि त्यसपछि 10,000 सब्सक्राइबको हुन्छ, 10,000 मैले वितरण गर्नेछु। त्यो क्रमशः म अगाडि बढ्दै जानेछु। यो चाहिँ मैले रियल्ली भनेको है साथीहरू, मैले चाहिँ तपाईँहरूले बुझ्नु होला। मैले पछि भिडियोमै राख्छु मैले कसलाई प्रदान गरेँ, को कोले पाउनुभयो भनेर। ल साथीहरू, अब चाहिँ म यहाँहरूलाई यो पाठ्यपुस्तकको प्राङ्गिक अथवा केन्द्रीय अथवा यसलाई चाहिँ अर्को भाषामा आन्तरिक विशेषता पनि यहाँहरूलाई बताउन गइरहेको छु। यो चाहिँ भाषा शिक्षणको वास्तविक प्रयोजन यसबाट नै पुरा हुने होइन, यसको चाहिँ सर्वोपरि भूमिका रहेको हुन्छ कि। अब पाठ्यपुस्तक बाहिरबाट हेर्दा जति आकर्षण राम्रो देखे पनि भित्र विषयवस्तु चाहिँ राम्रो छैन भने त्यसको कुनै अर्थ हुन्न। त्यही भएर मुख्य केन्द्र चाहिँ यसको प्राङ्गिक पक्ष नै हो। त्यही भएर यसको विशेषताहरूमा एक नम्बरमा विषयवस्तु र पाठ्यवस्तु चाहिँ हो, जुन चाहिँ कतिपय सन्दर्भमा विषयवस्तु र पाठ्यवस्तु पर्यायवाची शब्द हुन्छन् अन्य भाषाको लागि, तर भाषाको सन्दर्भमा यो चाहिँ फरक भिन्न खालको चाहिँ अर्थ, प्रकृति र प्रयोजन भएका शब्दहरू हुन्। विषयवस्तु वा भाषा पाठ्यवस्तुका साधन हुन्छन्, बुझ्नुभयो नि, साधन हुन्छन्। अनि पाठ्यपुस्तकका चाहिँ साधन भनेर यो चाहिँ के अरे विषयवस्तु हुन्छन् भने त्यस साधनको प्रयोगद्वारा विकसित गर्न सकिने भाषिक सिप, सोच र समाजलाई चाहिँ पाठ्यवस्तु भन्न सकिन्छ है त। अब यहाँ विधाहरूको छनौट पनि गर्नुपर्ने हुन्छ। सबै कक्षाका अर्थात् कक्षामा सबै किसिमका विधा उपविधाहरू शिक्षण गर्नु उपयुक्त हुँदैन। कक्षाको स्तर अनुसार विधाहरूको छनौट हुनु जरुरी हुन्छ। माध्यमिक तहमा गद्य अन्तर्गतका कक्षा चाहिँ कथा, जीवनी, चिठी, रूपक, दैनिकी, प्रबन्ध वा निबन्ध उपविधाहरू र पद्य अन्तर्गत फुटकर कविताहरू समावेश गर्ने ध्येय पाठ्यक्रमले राखेको हुन्छ। यसरी विधाहरूको छनौट पनि उपयुक्त गर्नुपर्छ। साना बच्चाहरूलाई एकदम धेरै दिमाग खियाउने खालका कविता पढाएर काम छैन। साना बच्चाहरूलाई कथाहरू चाहिँ वस्तुहरू राखेपछि, दन्ते कथा, लोककथाहरू राखेपछि अझ उनीहरू चाहिँ रमाइलो मानेर सुन्छन् भन्ने कुरा छ यहाँ, बाल कविता, बाल गीतहरू। अनि अर्को छ पाठको प्रस्तुतिकरणमा विविधता। त्यो पाठ त पढाउने कुरा त हो, तर त्यसलाई कसरी प्रस्तुत गर्ने त होइन भनेर एउटा चाहिँ सिक्वेन्स मिलाउने हो कि क्रमबद्धता। भाषा पाठ्यपुस्तकमा छनौट भएका विविध विषयवस्तुहरूको प्रस्तुतिकरणमा विविधता हुनु जरुरी हुन्छ। विधागत र विषयगत विविधताले संरचनालाई मात्र विविधतायुक्त बनाउने होइनन्, यिनीहरूले प्रस्तुतिकरणमा पनि फरकपन ल्याउन सक्छन्। समान किसिमको प्रस्तुतिबाट सिकारुमा सिक्ने जाँगर पैदा चाहिँ नहुन सक्छ। अब आयो दिनु आयो अनि ल केटाकेटी किताब निकालो भनौँ, फेरि किताब खोल्नु पर्छ, सर चाहिँ पढ्यो एकचोटि, बुझ्यौ भनौँ, हिँड्यो। दिनु त्यही गरेपछि त बच्चाहरू त एकदमै सिकाइप्रति हतोत्साही हुन्छन् र उनीहरूलाई चाहिँ फरक पर्ने। आज चाहिँ अर्कै कथा टाइपले पढाउने, भोलि चाहिँ प्रदर्शन गरेर पढाउने, पर्सि चाहिँ छलफल अन्तर्क्रिया गरेर पढाउने, यो प्रस्तुतिकरणमा पनि फरक ल्याउनुपर्छ भन्ने कुरा यसको प्राङ्गिक पक्ष हो है। ल भण्डार, शब्द भण्डार। अब शब्द भण्डार भनेको यहाँले बुझ्न सक्नुहुन्छ कि नयाँ कुराहरू, नयाँ शब्दहरू होइन, ज्ञान गराउने, पुराना शब्दहरूलाई पनि आवृत्ति गर्दाखेरि पर्यायवाची शब्दहरूको प्रयोग गर्ने होइन, अनेकार्थी शब्दहरूको त्यस्तो प्रयोगहरू गर्ने होइन। अनि त्यसको ठाउँमा चाहिँ अर्को यसरी पनि बोल्न सकिन्छ भनेर सबै कुराहरूको जानकारी दिनुपर्छ। भाषा पाठ्यपुस्तकलाई स्तरीय बनाउने आधारहरूमा शब्द भण्डार पर्छ। शब्द भण्डारको छनौटमा नियन्त्रण चाहिँ हुनुपर्छ। विषयवस्तुलाई प्रस्तुत गर्ने शब्द छनौटमा छनौटकर्ता विशेष रूपमा सचेष्ट हुनुपर्छ। पूर्व पठित पाठमा प्रयुक्त शब्दहरूको उपयुक्त आवृत्ति र नवीन शब्दहरूको थपटमा सावधान हुनु पनि जरुरी हुन्छ है त। अर्को छ भाषा। भाषा चाहिँ कतिपय रचनाहरू जटिल हुन्छन् भने जटिल विषयलाई पनि सरल, सहज र सुबोध भाषाको प्रयोगद्वारा प्रस्तुत गर्न रुचाउँछन् भने कति लेखकहरू या कति रचनाहरूले चाहिँ जटिल, क्लिष्ट र दुरूह शब्दहरूद्वारा विषयवस्तु प्रस्तुत गर्ने कुरामा रुचि राख्छन्। सामान्य विषयमा अनावश्यक जटिलता थप्नु सर्वथा चाहिँ यो अनावश्यक कुरा हो। एकदम सरल सहज तरिकाको भाषा बनाएपछि, सबैले बुझ्ने खालको बनाएपछि बल्ल त्यो बुझाइ हुन सक्छ भन्ने कुरा यसले भाषाको छनौटले गर्यो। अर्को चाहिँ नमुना अभ्यास। भाषिक सिपहरू अभ्यासद्वारा प्राप्त हुन्छन्। विषयगत र विधागत प्रकृति अनुसार अभ्यासहरूको योजना गरिनु जरुरी छ। अरू पाठ्यपुस्तकहरूले विषयवस्तुको बोधसँग सम्बन्धित प्रश्नहरू मात्र समावेश गरेका हुन्छन्, तर भाषाको पाठ्यपुस्तकमा पर्याप्त अभ्यासहरू समावेश हुनुपर्दछ र तिनीहरूमा विविधता पनि हुनु जरुरी छ। त्यहाँ भाषाको चाहिँ प्रयोगद्वारा मात्रै यो सिकिने भएकोले यहाँ चाहिँ विभिन्न अब बोलाइ सम्बन्धी हो भने वाद विवाद होइन, अनि त्यसपछि धेरै कुराहरू वक्तृत्व कला यस्ता हुन्छन्। लेखाइ सम्बन्धी विभिन्न रचना लेखन गर्ने हुन्छ होइन, सुनाइ सम्बन्धी अब टेप रेकर्डरहरू सुनाउने, त्यसबाट उत्तर दिन खालको हुन्छ, सुनाइ सिपहरू हुन्छ होइन। अनि त्यसपछि पढाइ सिपहरूमा पनि गति यति लय मिलाएर पढ्न सिकाउने, पढेको कुरा बुझ्न सिकाउने, फेरि सोध्ने, ती कुराहरू एकदम त्यहाँ चाहिँ एकदम राखिदिएको हुन्छ क्या, अभ्यासको रूपमा राखिदिएको हुन्छ। त्यस्तो चाहिँ हुनुपर्छ भाषा पाठ्यक्रम है अरूभन्दा। र अर्को छ चित्रहरू। यसमा चित्रहरू पनि अब चित्र त यहाँहरूलाई थाहा छ, केही कुराहरू चित्रले पनि एकदम मान्छेको दिमागमा मूर्त रूप धारणा गरेर बसेको हुन्छ क्या, र त्यो दिगो पनि हुनसक्छ स्मरणको लागि। जस्तै भाषा पाठ्यपुस्तकको अर्को विशेषता चित्रको प्रयोग पनि हो। तथ्यलाई पुष्टि गर्न पाठ्यपुस्तकको चित्रहरूको उपयोग हुन आवश्यक हुन्छ। जस्तै अमूर्त, अदृश्य र भावनात्मक विषयलाई मूर्त, दृश्य र वस्तुपरक रूपमा स्वरूप दिने चाहिँ चित्रले नै गर्छ। त्यसकारणले चित्रलाई सार्वभौम भाषाको रूपमा पनि लिन सकिन्छ। यी त थिए यसका भाषा पाठ्य पुस्तकका प्राङ्गिक विशेषताहरू। कस्तो लाग्यो? यहाँहरूले पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आशा गर्दछु र पक्कै पनि यो भिडियोबाट लाभ लिनुभएको होला। एउटा मिठो कमेन्ट गर्नु है त। 500 सब्सक्राइब छिट्टै पुऱ्याउनु होला। धन्यवाद, नमस्कार।